कुन वन जाने?
केही थाहा छैन कुन वन जाने, माथि आउने।
के काट्ने हो यो जङ्गलमा? हेर त, पुरै डढे लाएर ट्वाक ट्वाक पारिरहेछ। कान्छा भाइ राम्रोसँग है। यस्तो धुवा छ नि, कुरै छोड। उताडा उताडा यहाँ छैन बाटो। Hello guys, good morning, new day new vlog.
hello.
So all right guys,
I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो गाइस, आज चाहिँ हामी जङ्गल जाँदैछौँ। जङ्गल चाहिँ हामी किन जाँदैछौँ भनेपछि अब यो हामीले मल फालिसकेको छौँ। मल खातमा पनि बार बार्नुपर्छ अनि यता झाल हालेर अनि बोडी सिमीहरू सबै लगाउनुपर्छ। सो त्यस कारणले गर्दा चाहिँ आज हामी झाल अनि फेरि दाउराहरू अब जे जे भेटिन्छ सो हामीले त्यो लिएर आउँछौँ। अब हामी चाहिँ कान्छा, म, मेरो कान्छी नानी, बुढो भएर हामी चारजना भएर सबैजना जङ्गल जाँदैछौँ। आज चाहिँ हजुरआमा मात्रै घर एक्लै हुनुहुन्छ। हजुरआमाले चाहिँ खानासाना बनाइदिनुहुन्छ, यताउता गर्नुहुन्छ। हामी चाहिँ झालहरू लिएर आउँछौँ।
धेरै समयपछि आज हामी जङ्गल जाँदैछौँ। बर्खा लाग्न सुरु गरिसकेको छ गाइस है। लगभग एक महिना जति भयो नि हामी जङ्गल नगएको, अझ धेरै भयो, एक महिनाभन्दा पनि धेरै भइसक्यो हामी जङ्गल नगएको घाँस दाउरा गर्नको लागि।
धेरै भयो, धेरै भयो।
किनभने अब दाउराहरू पनि सब टाढा टान्ना टुन्न छ, त्यही भएर आज चाहिँ विशेष गरी किन जाँदैछौँ भने अब मकै सकै छरेर भ्याइसक्यौँ हामीले। अब तरकारीहरूको लागि तिनी सेमीहरू, बोडीहरूको लागि अनि चिचिन्ना अनि फर्सी अनि लौकाको लागि हामीहरूले झाल गाड्नुपर्ने हुन्छ। यहाँनिर जस्तो हामीले यहाँनिर झाल गाडेछौँ हो, यस्तै झाल गाड्नुपर्ने हुन्छ। ऊ त्यहाँनिर जस्तै झाल गाड्नुपर्ने हुन्छ वरिपरि। ऊ पारि अलिकति देख्न सक्नुहुन्छ, गोडा दुई झाल यता पनि छ होइन अलरेडी। अब हो त्यसको लागि हामीले तरकारीहरूको फलाउनको लागि झाल काट्नुपर्ने हुन्छ। झाल अनि विशेष गरी अनि एउटा दुइटा भाटा पनि ल्याउँछौँ। हजुरआमा बस्नुहुन्छ, खाना बनाइदिनुहुन्छ। हामी आज जङ्गल जाँदैछौँ। सन्चै हुनुहुन्छ नि? खै आँखा कस्तो भएको छ आज? खै अलिकति जुम गराएर हेर्नु त, पत्राले मुत्या छ हेर्नु त।
पतराले मुत्या हो कि यो?
ए दुख्छ अहिले त? दुख्छ नि म हजुरआमा?
त्यसकिन लाग्छ अब।
मलम लगाइरहनु भएको नि हजुरआमा? हजुरआमाको आँखा फेरि पत्रालाई चाहिँ मुद्दिया रहेछ यो। राति सुत्ने बेला यस्तो सुत्ने बेला मुद्दियो होला के, त्यही भएर उठ्दाखेरि पतेरा नै त्यो माकुरा पत्राले मुत्यो भन्नाले उसले मुतेर।
पदुराले
सो आज हामी जाँदैछौँ। मेरो कान्छी बहिनी पनि छन् यतातिर। कान्छी बहिनी हेलो भनिदिउ। ल जाने त ल जङ्गल आज हामी चारजना भएर।
माथि जा त माथि।
माथिपट्टि
नै ताल।
जाउँ न त माथि भए,
कता जाने जङ्गल हजुरआमाले? माथि
जाउँ माथि। अब माथि गएपछि त्यो ऊहरू पनि ल्याइन्छ क्या
अलिकति साल नकाट
अँ, थाकल पनि थाकल पाक्या।
भाटा।
जङ्गलमा आगो लागेर केही पनि छैन के के ल्याउने हो खासमा?
माथि छ क्या अलिअलि त, पुरै लागेको छैन माथि तल तल अलिअलि छ।
माथि पुरै लागेको छैन आगो कान्छी? ल ओके ल गाइस, अब हामी जता पनि जङ्गल जान्छौँ।
काटो भए काट्यो खामा सानो सानो टोसा खामा काटेर
आज हामीले ल्याउने भनेको के ल्याउने चाहिँ अब सानो सानो डोसा खामै हाम्रो हजुरआमाले फेरि अब खामा पनि ल्याउने भन्नुहुन्छ, थाकल पात पनि ल्याउने भन्नुहुन्छ, झाल पनि ल्याउने भन्नुहुन्छ, भाटा पनि ल्याउने
काटेर ल्याउने
काटेर राख्ने भने क्या अहिले
भन्नुहुन्छ, के के ल्याउने भन्नुहुन्छ, के के ल्याउने बुढो मान्छेले के भन्नुहुन्छ, के के ल्याउने भने काटेर राख्ने बन्चरो पनि ठिक हुन पर्यो।
काटेर राख्ने भने हो क्या? बाबु छिटो आउनु
लेख्री गरेर बन्चरो छ, सिनो बन्चरो छ।
बन्छ लौनी नानी।
अहिले उहाँ काट्न नि दिन्न एक त अहिले त्यहाँनिर माथि त्यत्र खामा काट्ने घारा काट्ने बाँडेर ढेलमा सोर्छ।
लगाएर आउनु के छिटो कस्तो
कहाँ हो?
त्यत्र खामा काट्ने उ काट्ने त बाँडेर ढेलमा सोर्छ। अनि माथि
कहाँको साल नकाट्ने
नै
अरू काट्नु पाइन्छ।
नकाट्ने बोल्नु हो
साल काट्न पाइन्न, अरू काट्न पाइन्छ।
हाम्रो वन भन्नुहुन्छ त्यो बन्चर हुन पर्यो, बन्चर हुन पर्यो फेरि त्यो ऊ काट्ने जस्ता
साल नकाट्ने कि
ल
त त्यो अर्को के अरे
यो बाल सानो सानो यत्रो यत्रो
किन त्यो मलाङ गर्छ काम गर्नु हुने रहेछ। अरू त्यो ऊ पनि भन्नुभएको, ऊ पनि भन्नुभएको,
बैदारी हो, बैदारी त्यो काट्न सक्ने गरेर त्यो उसले बन्चरोले,
के गर्नु सक्नुहुन्छ त?
कहाँ
खाना मात्र सक्नुहुन्छ?
बन्चरो उहाँ कस्तो छ
पारिपट्टि हुन्छ क्या, झाल खामा पारिपट्टि हुन्छ मस्त।
त्रामाना दुई थाल भात
पारिपनमा भेटिन्छ भन्छ फेरि जता भए पनि जाउँ।
एउटाले पारी गर्नु
यसो खामा काटेर घुसायो सानो सानो है, यत्रो यत्रै यत्रो यत्रै हुने।
मान्छेलाई पारि हुन्छ।
उ त्यहाँ दुईवटा, यहाँ दुईवटा।
दुइटा मात्र किन आठवटा ल्याउँछु म, आठवटा काट्छु क्या, दुई चार चारवटा काटौँला, बिचमा पनि दुइटा काटौँला, यताउता होइन र।
भित्रबाट दुईवटा नाम लिएर आउनुहोस् कि मिस जानुहोस् त छिटो।
बाटो मुनि लाएको छैन ऊ आयो
हजुर
माथि के बाटो मुनि लागेको छैन आयो।
बाटो मुनि थाकल भए अब हुन्छ त भने।
नभए छ।
छ
कहाँ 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 भयो?
यहाँ बाटोमा
शेरपारिया घरतिर जाने बाटो बिना त लागेको छैन, लागेको छैन त्यहाँ।
यी यस अलिकति लागेन तर अब काट्ने
कोही माथि पो लागेको छ, तल पनि लागेको छैन।
के खान्छ फेरि भन्नु नि।
गोची काट्न पनि लाग्यो। पहिला खामा आया तरकारी रोप्ने बेला भइगयो।
भोलि पनि त छुट्टी छ र, भोलि जाउँला। भोलि आइतबार पनि त छुट्टै छ र, छुट्टी छ। के छुट्टीको बेलामा छुट्टा भइहाल्छ।
अब त मोज छ नि विद्यार्थीहरूलाई पुरा। शनिबार आयो भने त ओ पर्सि त आइतबार पनि हो, 2 दिन छुट्टी जम्मै।
खुर्पा उदा, बन्चरो उदा।
मैले यही नाम लग्ने।
पहिला पहिला छुट्टी हुने बेला यस्तो खुसी लाग्थ्यो, ओहो हो दिन दिन छुट्टी भयो हुन्थ्यो नि, सर म्याडम नआए हुन्थ्यो नि पढाउन भन्ने हुन्थ्यो।
त्यही अलिअलि सास छ, त्यही भत्काउनु।
असरी भएपछि
ए
अझै उदाउने हो, थकित लाग्यो क्या हो।
तपाईँ 8 वर्षमा फेरि तपाईँले थकेर।
उदाउ उदाउ। मैले त बन्चर लगाउने होइन, मैले बन्चर लगाउने हो।
त्यो त्यही खुर्पाले काट्छ,
कस्तो राम्रो नि त अन्त।
कसले
बन्चरो ल्याएर उदा खान्छ।
बन्चर ल्याउने हो क्या? मैले बन्चर लगाउने हो,
बन्चरो बिगड्छ।
मैले त बन्चर लगाउने हो क्या हजुरआमा।
त्यो उदा हो क्या, बन्चरो उले नि हुन्छ।
त आँखा
हेर्न त्यसले कस्तो बनायो।
सिल्ची बाबु।
ए आँखा।
दाइ, ए दाइ,
कुन वन जाने बुढी?
एउटा छ, एउटा।
कुन वन जाने?
केही थाहा छैन कुन भन्दा नि माथि आउने न के पाइप झर्नेले जाउँ।
कुन वनमा जाने बुढी? ल चल फेरि हिँड, यताबाट जाने कताबाट?
कहाँ यता पारी?
ओके गाइस, अब हामी कुन वन जङ्गल जान्छौँ भनेपछि लास्टमा हाम्रो घोषणा भयो यो वन, यो जङ्गल जाने, यो पछाडि देख्नुभएको छ नि, यो जङ्गल जान्छौँ।
म चाहिँ थाहा मात्र हेरेर भएर गएर मैले रुद्र
यो जङ्गल पनि जान्थ्यौँ पहिला, यो वन जाएर छोड्यौँ, अनि यो जङ्गल पनि जान्थ्यौँ, यो पनि जान्नौँ, उताको जान्छौँ यो। ल आमै सरकारनेहरू। आज धेरै दिनपछि जङ्गल जाने दुःख पनि भयो यो जङ्गलमा।
किन गयौ मलाई छोडेर।
गीत हेर्नुहोस् बौला जस्तो
के बौला जे भयो भने मैले आएर पनि त नाच्नु बुझ्यो के र बौला भन्न पर्छ र किन नाचिरहेको फेरि ताल मिलाइ हिँडिरहेको
त यस्तो नि गीत हुन्छ। कति राम्रो डान्स गर्ने मान्छे म, मेरो डान्स भङ्ग भयो।
भङ्ग भयो एउटा पुच्छुरा लन्डन होइन डान्स।
के काट्ने हो यो जङ्गलमा हेर त, पुरै डढे लाएर सब सखाप छ।
तपाईँहरू जे काट्यो काट्नु थाकल पात हिँड्दो रहेछ कर।
कहाँ थाकलपात भएको? यही हो थाकलपात, यही हो। खोइ कहाँ छ थाकलपात? यहाँनिर कहीँ देखियो थाकलपात? नहुने नहुने कुरा।
एउटालाई त ए भइहाल्छ।
यही हो रे।
ल जे भए पनि ल जाम आऊ। त्यही झालसाल काट्ने अलिअलि लगाउने त्यही हो।
म त दाउरा भेट्यो भने दाउरा लगाउने।
यस्तो केही पनि छैन, जे भेटिन्छ त्यति लगाउँ ल। ल
त्यो त माथि बन जाम भन्ने
कान्छीको नाममा नल्याइदिएर आयो है।
यता हेर न, यस्तो गरौँ के गरौँ भनेपछि यहाँनिर अलिअलि थाकलपात रहेछ आगो नखाएको यिनीर। अनि तिमी एउटाले चाहिँ एउटा दुइटाले चाहिँ यही काट, अनि मैले नखसाल्दा बेर उ त्यो मैले चाहिँ उ त्यो छ नि यो रुख, यो रुख हुन्छ कि नहोस्, यो खसाल्न पर्यो।
दुईवटा त हुन्न के
मेरो हाम्रो फुपूको, फुपूले निश्चय गाली गर्नुहुन्छ, के गर्नुहुन्छ, झालको लागि त्यो लगिन्छ, रुखमा चढेर म खसाल्छु।
हुन्न यो यस्ता दावा लग्ने रहेछ बनाएर पनि
पोहोर चाहिँ मेरो साइलो भाइले बैदारी रुखको लगभग 5-6 घरलाई भए त्यो माथितिर त्यो ठ्याक्क बाटोको नजिकनिर एउटा रुख खसालेको थियो यस्तै बैदारीको, यो त बैदारी होइन, लगभग 5-6 घरलाई भए हो। अहिले त्यो नभएर धौ भयो। अहिले मैले नि यही रुख खसाल्न पऱ्यो, यो रुख, यो सानोवाला। अब यिनीहरूले चाहिँ यहाँको अलिअलि थाकाल बचाएर चाहिँ आगो लगाएर पनि अहिले यतातिर बचाएर चाहिँ यो रुख खसाल्छन्, म चाहिँ अरू के अरे काट्छन्, म चाहिँ त्यो खसाल्न पऱ्यो झालको लागि है त।
हुन्न कि यो मैले हुन्न भन्न छु।
हाम्रो गाउँ गाइस, अहिले चाहिँ हामी त्यो अघि मैले जहाँ देखाएको थिएँ नि त्योभन्दा हल्का माथिनिर आछौँ।
ताकि बसेर आरामले काट्नु
त्यहाँ चाहिँ फुपूले गाली गर्नुहुन्छ भनेर हामीले काटेनौँ, त्यो फेरि फुपूको पर्छ। अनि मेरो बुढीले चाहिँ यहाँनिर दाउराहरू खोजिरहेछिन्,
दाउ खानु पर्दैन मेरो त भात गेर्न मात्र भाइ
भारी पुग्यो। मैले चाहिँ यस्तो यो ठुलोवाला दाउरा यो गेडी पाइरहेको छु यो लग्ने भनेर।
अनि कान्छो भाइले झालको लागि ऊ माथि बैदारी रुखमा तपाईँहरू देख्न सक्नुहुन्छ, यो रुखमा चढेर ऊ ट्वाक ट्वाक पारिरहेछ। कान्छा भाइ राम्रोसँग है, आरामले ल, नातेर
मैले यसरी गर्छु भन न खान्छ।
बारी पुरै गएको तिमीले।
गेर्न बाँकी छ नि, बाबुले हँस लैजानु भयो।
ए ल, कि म गेट्दिउँ दाउरा बन्चरोले?
झाल काट्ने र।
म हेर्नु त्यस्तै छ गरेर खामा त यहाँ होइन, कत्रा कत्रा यहाँ छ त्यहाँ छ, गेट ट्याक्क गेडी पार्दै दाउरा लगाउने जस्तो। ल अब चाहिँ हामी एकछिन थोडी टाइम यतैतिर बिताउँछौँ। झालले झाल काट्ने झाल काट्ने दाउरा। तिमीले दाउरा लगाउने हो नि बुढी?
दाउला भोलि पर्सि कति त हुन्छ, तपाईँले पो पकाउनु पर्दैन।
बर्खा सुरु भइगयो नि।
मलाई त रुने जस्तो हुन्छ। म त फेरि पाट रोटी पकायो भने त्यही रोटीले हान्छु पनि तपाईँले हातमा त।
ल ल ओके छ, त्यही भएर दाउरा गर्दैछिन्। दाउरा नि सकिन लागेको हाम्रो नि।
अचालै अब त्यो दाउरा बाल्नु थालेपछि भोलि पर्सि के बाल्ने, त्यही भएर त दाउरा लाग्ने भने। अब दाउरा यस्तो छ, अब फेरि मान्छे दाउरा गर्न थाल्छ, केही पाइन्न यहाँ।
अहिले यो उहरूले नि खसालेर रहेछ क्या, यो विग्रहहरू आयो नि, सालका तिनी माथि साल साजो तिनी सबै रुखहरूका हावाले सुकेका सब खसालेर रहेछ क्या, त्यही भएर।
हावाले यति नजिक पाइया बेला भट्टाभट गरेर राख्ने नि त।
ए राम्रोसँग ओइ कान्छो भाइले वहाँ खसालिरहेको छ यार।
कस्तो कस्तो दाउरा
यहाँनिर हामीले हेर्नु त दाउरा कति छ नि, यहाँनिर खसालेको एउटा झटा त। गाइस लास्ट गाह्रो भयो। फाइनली भारी पुगिसकेको छ हाम्रो। बुढीले चाहिँ अब थाकलको पात बेठार्दैछिन् भारी बाँध्नको लागि आफ्नो। बुढीको दाउरा यही भयो है। अनि मेरो दाउरा चाहिँ मेरो यो भयो, यो झाल लङ्ला छु। कान्छाले यो बैदारीको यो भाटाको लागि तयारी अवस्था छ हाम्रो। अब एकछिनमा जान्छु। कान्छी बहिनीले तलतिर जहाँनिर थाकल पात थियो नि त्यहाँनिर थाकल काट्न लगाइदियो। तपाईँ बसिरहेको छु, घर गयो अहिले थाहा हुन्छ। एकछिनमा अब हिँड्नेवाला छौँ है। लास्ट गाह्रो भयो गाइस, गर्मी पनि बढिया छ, वन जङ्गल पुरा खाली छ, पुरा एउटा केही छैन, सानो तिनी बिरुवाहरू त सब आगो लागि भएर हेर्नु यस्तो धुवा छ नि कुरै छोड।
आ दर्शक
उताल्नु त्यहाँबाट अलि
त्यसले थाहा यसले कान्छीले थाका ल्याएर हेर्नु आइज। ए
हेरे भगवान,
थाका ल्याएको
दुईटा मुठा ल्याएको।
थाकालाई छैन त एक त।
चलायो हुन्न एकछिन।
यस्तो त भयो यार गाइस, अलिकति झाल अलिकति भइगयो है। कान्छी ऊ त्यो झालको त्यो एउटा खुर्पा पनि छ आसमा फ्याँकौँ, अनि त्यो नाम्लो पनि फुको है। ए लास्ट लास्ट लास्ट। हजुरआमाले के गरिरहनु भएको छ? के हो हजुरआमा, भुस धानको? ए कनिका निस्काएर रहेछ नि यतिका नि हजुरआमा। कनिका यस्तो ननिफुट्ने त यतिका खेर जाने रहेछ गरेर नि। यतिका आयो नि हाम त त्यो बोला नै घाराले हाम एउटा दुइटा जति छन् साना झालले मैले मोटा मोटा बाङ्गे टुङ्गे जस्तो पनि हालिदिएको छु, केही छैन। कता रुखमा चढेर बैदरी खसालेर सानो, अनि तिल्का मिक्सा माक्सा सबै। अनि सीताले चाहिँ दाउरा लिए। आज पानी आउन लाग्छ है, आज पानी आउन लाग्छ। हेर्नु त कालो बादल जता कतैबाट एकदमै मुरमुरिँदै आउँदैछ। अब दाउरा ओताउनु पर्यो, मैले यहाँनिर दाउरा ओताउँदैछु है। यहाँनिर अलिकति खर छ, यो खरले अनि यसरी यो दाउरा भिजिसकेको बल्ल हुन्छ गरेर। हिजो पानी आएन, नत्र दिनदिनै पानी आइरह, धेरै दिन के कस्तो जति भयो, तर पनि यो दाउराले स्याहार पाएको थिएन होइन। हेर्नु त यी कुइयाको के गर्नु, सबै बचाउनु पर्छ के गाइस। यो यस्तै छ खर पनि अलिअलि त्यही चुइन लाग्छ, के अरे के भन्छन् यो हाम्रो हेर्नु त पुरै चुइन्छ। यसलाई अलिअलि छाउने अलिअलि चोर खर भए लाउनु हुन्छ कि भने नहोला जस्तो छ। बरु के गर्ने, दुखी गरिब मान्छे वनमा खर काट्ने उ गर्न अलिअलि त्यो के भन्छन् यो
मैले नि कुखुरालाई
थाकल पात काट्न हुन्थ्यो। अब त्यो पनि पुरा जङ्गलमा आगो लागेर केही छैन।
ठाडै पोलेर खान्छ अहिले।
बुढी पुरै तडपिरहेको छिन् यताउता, पुरा सामान स्याहार्ने तिनी भनेर। अनि तपाईँहरूलाई थाहा हुन होला होइन, यो पानी आएपछि हाम्रो घरको यो पिँढीहरू सब ओदारिदिन्छ भनेर बुढीले यहाँनिर यत्र यत्र ढुङ्गा चापेर हेर्नु त सब ढाकेको, किनभने यो टिनबाट सिधै यहाँ खस्छ होइन, त्यहाँबाट यो खोलिन्छ के। यो बुढीले हेर्ने त अब दाउराको उ गरिदिरहेको छिन्।
अलि के चकप्प गर्नु है, पानी लिन नजानु।
पानी लिन जाने, पानी लिन जाने जो ल खाना बुढीले खाना पकाउँछ। गाइस हेर्नु है, आजभोलि दिनदिनै पानी आएर खोलामा पानी लिनु चाहिँ सजिलो भएको। खोलामा सफा पानी छ होइन, बगिरहेको पानी पहिला यहाँ अलि खडेरी लागेको थियो, आजभोलि त अलि बग्न पाएको पानीहरू छ। तर गाइस कोनाले हामीले त्यहाँबाट पानी भाँडा धुने पानी, टोयलेटमा हाल्ने पानी यहीँबाट लग्छौँ, सफा हुन्छ। तर कोनाले माथि ल्याट्रिन गर्दैछ, माकुरी कोना मर्न सकेर बाँचेकोले दिमाग खराब यार। माटुको ऊ त्यहाँ माथि हगिदिएको छ के त्यो मान्छे, के भन्ने अब, ठिकै छ यार। कस्तो के फेरि यार, टक्कै माथि त कमसेकम ऊ तलतिर गइदिए भए हुन्थ्यो होइन, माथि जानु पर्थ्यो त्यसलाई होइन। ठिकै छ, केही छैन यार। हामी चाहिँ यहाँबाट पानी लग्छौँ, यहाँबाट चाहिँ भाँडा धुने टोयलेटमा हाल्ने पानीहरू लग्छौँ, अनि खानेपानी अलिकति धारा अलिक पर जान्छौँ। अब धारा घरमा आउने त कहिले हो होइन। दुई भाइले आएको छौँ, दुई भाइ पानी लिनको लागि। खोला छ कि घरको नजिकमा फेरि हाम्रो। के गरेर लानु भएको छ तपाईँले त्यहाँ माथिनिर?
के गर्ने हो अनि के न के
केही नै। किन रिसाउनु भएको छ?
बुढी बेसार्नु अझ अनुसारले पनि यस्तो काम गर्छ, त्यसको काम गरेपछि सब मान्छे पनि
किन र?
छापो नहालेर नचापेर
पातलो भएर हो कि?
भर जङ्गल उम्रिरहेको छ।
हजुरआमालाई हामीले गरेको काम चित्त बुझेन गाइस, बुढो मान्छे यस्तै हो, यस्तै हो। ल ओके गाइस, अब नेक्स्ट भिडियोमा भेटौँ ल। ए यहाँनिर हामीले यो तरुल ऊ त्यहाँनिर थियो, मैले ओखलेर यहाँ हालिदिएको, लगाउने भने त भोलि बिहान लगाउनु पर्ला, माटोसित छ। ओके नेक्स्ट भिडियोमा भेटौँ ल। अब भोलि गराउँला, भोलि बिहानबाट गराउँला। उता तल पनि आलु लाउन छ, फिनाल लाउन छ, त्यहाँ हजुरआमाले यता फेरि लगाउने भन्नुहुन्छ। नेक्स्ट भिडियोमा भेटौँला है। Bye guys.